छ हौ मेरो प्यारे प्यारीहरूको खबर? आफू त नि हिँड्ने त नि धान गोड्नलाई तल खेततिर धान गोड्ने हो, अनि घाँस पनि काट्ने हो कि। बेलुका आउँदा चाहिँ नि यहाँ पुरा घाँस लिएर आउनुपर्छ डोकोभरि। अनि म त धेरै खुसी पो छु त। मेरो प्यारे प्यारीहरूले 18K बनाइदिएकोमा फलो गरेर मलाई, आमामामा, कति खुसी छु त म। अहिले नुहाएर आएको कि कस्तो जुल्फीहरू पनि बिग्रिरहेको छ क्या मेरो चाहिँ। यो जुल्फी काट्नु चाहिँ किन जुल्फी काटेको भनेर पनि सोध्छ होला मेरो प्यारे प्यारीहरूले। मेरो निधार चाहिँ बडो ठुलो छ नि त, होइन, यस्तो निधार छ। अनि त्यही भएर यो निधारलाई चाहिँ कसैलाई पनि नदेखाउनु पऱ्यो भनेर क्या, छोप्न पऱ्यो भनेर हो। खासै त्यस्तो केही होइन, नक्कल पारेको होइन नि त मैले जुल्फी काटेर, होइन। ए, बाटोहरू यस्तो छ। मम्मीहरू चाहिँ गइसक्नु भयो अघि नै, म चाहिँ अलिक ढिलो भयो, होइन, तर पनि केही छैन। आजको मौसमहरू पनि यस्तो दामी दामी भइरहेछ है। टक टक अनि यस्तरी हिँड्ने हो, गमबुट बजाउँदै। के गर्नु त, होइन। मौसमहरू यस्तो दामी छ। अनि यो मौसममा म आफै आज मैले अलिकति के भन्नु, गल्ती गल्ती भने जस्तै गल्ती भए जस्तो छ आज मबाट केही सानो, तर केही छैन, होइन, तर केही छैन। अनि यस्तो चाहिँ मौसमहरू हेरौँ है आजको। दामी छ नि, होइन, सरर घाम पनि लागेको छ हल्का हल्का, हावा पनि चलेको छ हल्का हल्का। यस ओभरलोड पानी यसरी जान्छ है, मासतिर खेतबाट झरेको। नस्पति, यसलाई भन्छ नस्पति, फलेको पनि रहेछ। देख्यो त प्यारे प्यारीहरू। आमामा, मौसम साह्रै नै मौसम साह्रै दामी लाग्यो कि मलाई। अनि यो मौसम जस्तै म पनि, मानो नमानो, मौसम अनि म एकै खालको भएर धान गोड्न हिँडेको। आज कति दिनपछि हिँडेको नि त, घाँस काट्दा काट्दै हाततिर दाना आएर छाला पत्रिरहेको छ हातबाट। अनि के भन्नु छ जिन्दगीमा भाइलाई, तर कम्ती बिजोग छु त, यस्तरी पो जान्छु त म त, होइन, टक्क टक्क टक्क। अनि यता चाहिँ पाँडा पनि यस्तरी चढाउनु। आम्मामा, भैँसीभन्दा मान्छे ठुलो छ त, राँगा पो रहेछ, राँगा रहेछ। अनि हाम्रो दाजु चाहिँ गोठाला हुनुहुँदो रहेछ। अनि के छ त नि खबर दाइ तपाईँको?
छ नि सबै।
ए, छ? ए, ल। बिमारी थिएँ, अब ठिक भएको दाइ। ए, हिजो निक्लिनु भएको थियो, मलाई थाहा छ। कोदोको बिउहरू हेरौँ है, बिजोक यसरी। दाइ चाहिँ अलिक मजाक गर्नुहुन्छ मसँग, अरू खासै केही होइन। यस्तो छ है मौसमहरू। हाम्रो गाउँको वातावरणहरू सुन्दर सुन्दर, के भन्छ त्यसलाई, सुन्दरनीयता कि के भन्छ, मलाई भन्नै आएन है तर यार, सुन्दरता, सुन्दरताहरू यस्तै छ, होइन। हाम्रो खेत चाहिँ ऊ पर छ नि त। यो घर चाहिँ उता अघि उपरतिर गोठाला गर्दै गर्नुहुने दाइको घर हो। टक्क लाएर माया तिमीलाई नै गर्ने हो मैले। ऊ परको खेत चाहिँ हाम्रो, त्यो पर, तर परभन्दा कति खेत छ पर कसलाई थाहा हुने, होइन। यो घर चाहिँ अघिको दाइको। माया मजुवा, त्यो पल्लो डाँडा, यो तोर्पा, त्यो दिक्तेल, त्यो चुच्चा चाहिँ देवीथान, त्यो पारीको चाहिँ त्यो बिचको चुच्चा चाहिँ चिउरी डाँडा। अरे अनि यता चाहिँ म। ल गाइस, फेरि भेटौँला। अब म खेत पुग्न लागेँ, हल्का हल्का कराई खानुपर्छ। यति बेला जाँदैछु म, त्यही भएर सायद होइन, अरू केही छैन। फेरि भेटौँला होइन। बाहुन गाउँहरू पारी, बाहुन गाउँ, रिजाल गाउँ, प्याटी प्लेस भन्न नमिल्ने चौतारा है। फेरि पर म भिडियो बनाउन सक्दिनँ, किनकि मलाई कराउनुहुन्छ माई फादरले, जता गयो त्यतै फोन हल्लाइहिन् भन्नुहुन्छ, काम नगर भन्नुहुन्छ कि। त्यही भएर फोन चाहिँ मैले टक्कसँग यो गोजीमा लाउनु पर्ने हुन्छ यहाँ, अनि काम गर्नुपर्ने हुन्छ। के गर्नु, गाह्रो छैन त नि मलाई। ल गाइस, पछि भेटौँ ल।